साइग्रेसँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँको लेख र अभिव्यक्तिहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमईले। साइग्रेसँग मनका कथामा एउटा छोटो कथा रहेको छ जसलाई कान्तिजीले लेख्नुभएको छ। मान्छेले भावना बुझ्दैन, बुझाउन शब्द चाहिन्छ। मैले प्रत्येक दिन जीवित रहन गरेको सङ्घर्ष यहाँ कसैले देख्दैन, कोही बुझ्न चाहँदैन। दिनभरि के गरिस् भन्दा मैले मान्छेलाई काम देखाउनुपर्छ, म कसरी बताउँ, म दिनभरि बाँच्नु मेरो आजको सबैभन्दा ठुलो उपलब्धि काम हो भनेर। मेरा लागि प्रेम, धोका र जीवन एक सम्झौता हो। साथमा बाबा लेख्न सिक्न थालेकी छोरी छ। मलाई मेरी छोरीले पटक पटक सोध्छे, मामु बाबा खोइ भनेर। मैले भन्न सक्दिनँ, भनिहाले पनि उसले बुझ्ने छैन, त्यसैले भनिदिन्छु विदेश। टिनको छानोले पोल्यो, धन नभएर दाजुभाइले हेपे भन्दै सुन्दर भविष्यको सपना देखाएर काखे छोरी छोडेर धन कमाउन विदेशिनु भएको मेरो हजुरलाई उतै सच्चा प्रेम भएछ। 2-3 वर्षसम्म मरे बाँचेको खबर नै नगरेको मान्छे एक्कासी काठमाडौँ बसेर पढ्ने गाउँको भाइले खबर ल्याइदियो मलाई। मेरो हजुर काठमाडौँमा एउटा केटीसँग डेरामा घरजम गरेर बसेको छ अरे। ऊ मेरो जीवनको एक मात्र पुरुष, उसको हातबाट सँगै जीवन जिउने बाचा गरी सिन्दुर पहिरेकी थिएँ। उसको बच्चाको आमा बनेको थिएँ। मलाई विश्वास लागेन कि उसले मलाई यति ठुलो धोका दिएको हो भन्ने। छोरी माइत छोडी आफै गएर बुझेँ, कुरा साँचो ठहरियो। ऊ अर्को बच्चाको बाबा पनि भन्दै रहेछ। कोही मान्छे कति निर्दयी हुँदा रहेछन्। म उसलाई यस्तो नीच शब्दले पुकार गर्न चाहन्छु जुन शब्दकोशमा पनि छैन। गुनासो, रिस धेरै थियो जसलाई पोख्न मैले आफ्नो धेरै समय खर्चिनु पर्नेछ। तर मसँग मेरी छोरी छ, उसको सिङ्गो भविष्य मेरो हातमा छ जसलाई मैले समय दिनुपर्नेछ। त्यसैले बधाई दिएर फर्किएँ उसलाई। ऊ बेखबर हुँदा मलाई कति तनाव भयो। उसको खबर आउने प्रतीक्षामा कति दुःख कष्ट सम्झेर, कति सहेर, कति झेलेर बसेँ, त्यो मलाई मात्र थाहा छ। मैले उसको यादमा पकाएको भात पस्केर खान सक्दैनथेँ। भगवान्सँग सधैँ प्रार्थना गरिरहन्थेँ, जहाँ भए पनि सुरक्षित होस् र चाँडै फर्केर आओस् भनेर। भगवान्ले सुने, आउन त आयो, ऊ सुरक्षित पनि छ, तर म जस्तै अर्कै लिएर आयो। जीवनमा यति मिठा अकल्पनीय घातहरू भएका छन् कि विश्वास शब्द निकै तितो लाग्छ, तर बाँच्नका लागि विश्वास र आश दुवै चाहिन्छ। अबको मेरो विश्वास र आश भनेको नै मेरो छोरी हो। समयसँगै सबै परिवर्तन हुने हुन्छन्, सबैले छाडेर जान्छन्। माया दिने कुरा हो, माग्ने कुरा होइन। कसैसँग पनि धेरै ठुलो आशा नगर्नु। सधैँ सँगै हुने भनेको त आफूसँग आफू मात्र रहेछ। मेरो जीवनमा ठुलो सपना छैनन्, तर मेरा लागि सबैभन्दा ठुलो र महत्त्वपूर्ण सपना, लक्ष्य भनेको म मेरी छोरीलाई सधैँ सँगै कोही हुँदैनन्, सधैँ सँगै कसैलाई पनि केही पनि पुग्दैन भनेर सिकाउनु हो, जुन म सिकाउनेछु। कान्ति। कान्तिजीले आफ्नो भावना व्यक्त गर्नुभयो। कान्तिजी, यहाँको छोरी र यहाँको भविष्यको लागि एकदम धेरै शुभकामना। साइग्रेसँग मनका कथा सुनिरहनुभएका यहाँहरूले कान्तिजीलाई के सुझाव दिन चाहनुहुन्छ, कृपया कमेन्टमा लेखिदिनु होला। कान्तिजीले त्यो कमेन्ट पढ्नुहुनेछ। साइग्रेसँग मनका कथामा एउटा अनौठो खाले मनवाद आएको छ। यो मनवादको नाम हो लासको मनवाद, जसलाई लेख्नुभएको छ कुशल गैरेजीले। सन्ध्याकालीन अमूर्त नमस्कार। म आत्माहीन देह आफ्नो गुन्जाइस आफै अभिव्यक्त गर्दछु। जीवन अर्सिक भयो, गुनासो फगत गनगन गर्दै गयो। अब शून्यताको चकमन्नता चिरेर स्तब्ध अन्धकारमाथि फतेह गर्छु, गराउँछु, सुन्ने पो को छ र? बाँचुन्जेल कोलाहल अनि ठेलाठेलसहित माइक्रो बसमा कोची कोची यात्रा गरियो। दुई पैसाको लागि बाँचुन्जेल रन्थनियो। मरेपछि त सब वाहनमा आनन्दले पल्टिएर बिना कुनै धक्का, बिना कुनै हैरानी पशुपति पुगेँ। यसपालि त गोजी पनि खुसी छ, पैसो झिकिएन भनेर। यति यस आराम रहेछ। नजन्मिकनै सिधै लास बन्ने कल्पना कल्पित गरेँ। आज मलाई त कलम्बत लाग्दैछ। दुराग्रह, दूषित अनि आसक्त कृत्रिमताबाट धेरै पर रहेर कोही दायाँ हिँड्दैछन्, कोही बायाँ, कोही तेर्सो, कोही सिधा, कोही अग्ला छन् लम्किएर हिँड्छन्, कोही होचा छन् छोटा पाइला, कोही गोरा काला मोटा पातला, एकै वर्गमा बेगिन्छ। मृत्युको अन्वेषण गर्दैछन् यी मनुवाहरू। आफू आफैमा आफ्नो इन्द्रिय आत्मनियन्त्रण नहुनुको कारण आफ्नै पञ्चेन्द्रिय आफैमा युद्धको रणभूमिमा लेसिएका छन्। देखिएका कुरा मनले नमान्ला, मनले भनेका कुरा कलो कल्पित होला, कानले सुनेको कुरा निर्मित फुकाइ होला। त्यसलाई मुखैले अरूलाई भन्नु तेस्रो व्यक्तिलाई अपत्यारिलो होला। खुट्टा र हात हिंताबोध लज्जाबोध गर्दैछन्। आँखा, मुख अनि कानको निर्यतामा माहौल स्पर्शी छ, होइन विदारक पनि छ। कसैको स्वादिलो, कसैको बेस्वादिलो जीवनपछिको विश्राम अनि लासको मेला चल्दै रहेछ। आँसुका बलिन्द्र धारा खसिरहेको छ। कोही रोएको देख्दा त शोकमा रोएका भन्दा नि म पनि यसरी नै मर्छु भन्ने आतंकले रोए जस्तो सबै ध्यानस्थ भएका छन्। वायुमण्डलमा समायोजित हुन अतीतको कोलाहल उप विस्मृति व्यक्त गर्दै होलान् म जस्तै। घाटका व्यापारीको संवेदना शून्य छ। आफन्त नियम निष्ठाको ढाडस दिँदैछन्। केही मलिन अनुहार छन् अनि म दाउराको थाकमाथि। आँसु बागमतीमा समायोजित हुन सकिरहेको छैन। त्यस्तो जाडोमा कात्रो ओढाइदिइरहेका छन्। ब्ल्याङ्केट ओढाइदिनु नि। कृतज्ञ छु म मृत्युप्रति, जीवनको विश्लेषण उपदेयिता सार्गवृत्त गराइदिएकोमा। मृत्युको आतङ्कले जिजीविषा थप चाहको विषय बन्छ। अनौठो गन्धमा म बिलाएँ। किंवदन्ती अनुसार 84 लाख योनि पार गरेर फेरि आउनेछु। धन्यवाद छ कुशलजी यो राम्रो लेखको लागि। अझ उत्कृष्ट लेखहरू लेख्दै जानुहोला। यहाँलाई धेरै धेरै शुभकामना। सागरसँग मनका कथामा प्रदीप देवकोटाजीको डियर क्रस। डियर क्रस, यदि तिमीलाई मैले आफ्नो मनको कुरा भन्न सकेको भए सायद आज यो पत्र यसरी लेखिने थिएन होला। म तिमीलाई यो कुरा फेसबुक, इन्स्टा वा भाइबरमा पनि भन्न सक्थेँ, तर खै यो मन किन डराइरहेछ। तिमीलाई आफ्नो बनाउन सकौँला नसकौँला, तर म तिमीलाई गुमाउन भने चाहन्न। मेरो कुरा सुनेपछि तिमी मसँग रिसाउन सक्छौ, मलाई ब्लक वा अनफ्रेन्ड पनि गर्न सक्छौ। यी सबै कुरा जान्दा जान्दै पनि तिम्रो लागि यो सब लेखिरहेको छु। भौतिक रूपमा वा भनौँ फिजिकल रूपमा त हामी टाढा नै छौँ, तर भावनात्मक रूपमा भने टाढा हुन यो मनले मानिरहेकै छैन। त्यसैले तिमीलाई मेरो मनको कुरा आज यसरी नै भनिरहेछु। हो, बिल्कुल यसरी नै। मलाई थाहा छ सागरसँग मनका कथाको तिमी नियमित श्रोता हो। तिमीले नै भनेकी थियौ नि, कुनै दिन म पनि आफ्नो कथा सागरेश दाईको आवाजमा सारा संसारलाई सुनाउन चाहन्छु भनेर। दैवको लीला हेर त, आज म तिमीलाई मेरो कथाको मुख्य पात्र बनाएर यो सब लेखिरहेको छु। फेरि पनि भन्दैछु, यो कथा म तिम्रो लागि लेख्दैछु। यसलाई कथा भनौँ कि मनको व्यथा, जे भने पनि मेरो कथाकी मुख्य नायिका त तिमी हौ। अनि तिमी बिना मेरो कथा कसरी पुरा हुन सक्छ र? सक्ला र? यसलाई अहिले कथा नभन्दा नै बेस होला। त्यसैले मैले यसलाई खुल्ला प्रेमपत्र भनेको छु। खुल्ला प्रेमपत्र। यो प्रेमपत्र पढिसकेपछि, अझ यसो भनौँ न, तिमीले युट्युबमा यसलाई सुनिसकेपछि यदि तिमीले मेरो प्रेमलाई स्वीकार गर्यौ भने, मेरा प्रश्नहरूको जवाफ तिमीले आफैमा पायौ भने मात्र हाम्रो सम्बन्ध सुरु भएको मान्नेछु। त्यसपछि हामी सँगै बसेर हाम्रो कथा लेखौँला अनि यसै गरी सारा दुनियाँलाई सुनाउला है। अनि अर्को कुरा, मेरो नितान्त व्यक्तिगत कुरामा हजुरलाई बिचमा ल्याएँ साइग्रेस दाई, त्यसको लागि सुरुमै माफी माग्न चाहन्छु। सायद हजुरका लागि यो नौलो अनुभव पनि हुनसक्छ।
अनि मेरा लागि हजुर दुई मुटु जोड्ने सेतु बनिदिनु भयो भने मेरो प्रेमले नयाँ दिशा पाउने थियो, बेनाम सम्बन्धले एउटा नाम पाउने थियो। भावनामा बगेर लेख्दै जाँदा कथाको सिलसिला भङ्ग हुन सक्छ वा म भावुकतामा धेरै पर पुगेर मुख्य कुराबाटै टाढा जान सक्छु। वाचनको क्रममा हजुरले यसलाई ख्याल गरिदिनु होला। थाहा छैन मैले तिमीलाई कुन पल कुन समयदेखि मन पराउन थालेँ। मलाई त यो पनि थाहा छैन तिमीसँग मेरो भेट कुन मोडमा कसरी र किन भयो। कलेजमा पहिलोपटक देख्दा तिमी मलाई खास लागेकी थियौ। हो, त्यही बेला नै लागेको थियो। कलेजको त्यो भिडमा तिमी अरू केटीहरूभन्दा एकदम फरक देखिएकी थियौ, रूपमा, गुणमा, स्वभावमा अनि बानी बेहोरामा। तिमी धेरै अग्ली पनि होइनौ अनि डल्ली पनि भनिहाल्न नमिल्ने। तिमीलाई कसैले डल्ली फुच्ची भन्यो भने तिमी कति छिटो रिसाल्थ्यौ है। तिमी रिसाउँदा तिम्रा ती गालाहरू राता राता हुन्थे। रिस तिम्रो त्यो थेप्चे नाकको टुप्पोमा झुन्डिएर बसेको हुन्थ्यो। कसैले केही भनिहाल्यो भने तिमी हातले प्याट्ट निधारमा गालामा पिटिहाल्थ्यौ। मलाई तिमी रिसाएको हेर्न साह्रै मन पर्थ्यो। त्यसैले त म तिमीलाई बेला बेला डल्ली भनेर जिस्काइदिन्थेँ। एकान्तमा म आफूभित्र हराइरहँदा तिम्रो रूपको कल्पना गरेर बिताउँथेँ। गहुँ गोरो वर्णकी, लामो बाक्लो कपाल, फराकिलो निधार, थेप्चो नाक टुपुक्क अनुहारमा सुहाएको, सेतो मिलेको दाँत, जति हेरे पनि नअगाउने तिम्रो सुन्दरता, पेन्सिल जस्ता खिरिला हातको औँला, लामो घाँटी, छिनेको कम्मर अनि सर्लक्क मिलेको शरीर। भनिन्छ नि भगवान्ले फुर्सदमा बनाउनु भएको हो। यस्तो लाग्थ्यो तिमीलाई भगवान्ले साँच्चीकै निकै फुर्सदमा बनाउनु भएको जस्तो। तिमीलाई देखेपछि मैले बाँकी संसारलाई भुलिसकेको थिएँ। मेरो मन मस्तिष्कमा केवल तिमी थियौ, मात्र तिमी। तिम्रो तारिफमा जति शब्द खर्च गरे पनि कमी नै हुन्छ। मेरो मन यत्तिकै फिदा भएको होइन नि तिमीमा। अनि यस्तो राम्रो मान्छेसँग प्रेम नपरी जो कोही कसरी बस्न सक्छ होला? हो, म त प्रेममा परेँ, तिम्रो एकतर्फी प्रेममा परेँ। डियर क्रस, तिमीलाई मन पराउनु, तिम्रो प्रेममा पर्नु मेरो गल्ती हो भने म संसारको जस्तो सुकै कठिन सजाय पनि भोग्न तयार छु। तिमीलाई मैले मन पराउँछु भन्ने थाहा पाउँदा सायद तिमीलाई धेरै फरक पर्ला वा केही फरक नपर्ला पनि, किनकि तिमीले मलाई एउटा असल साथी मात्र मानेकी छौ होला। मैले तिम्रो विश्वासमा धोका दिएको भए माफी चाहन्छु। सायद तिमीले म जस्तो माया गर्छु भन्ने हजारौँ भेट्यो होला। मेरो जस्तो सयौँ प्रेम प्रस्तावहरू उनीहरूको मुखै अगाडि नो पनि भन्यो होला। कतिलाई त पछि सोचेर भन्छु भनेर समय माग्यो होला, तर तिनीहरूलाई कहिले भनेनौ पनि होला। एकाध मान्छेहरूसँग प्रेममा पनि पर्यो होला। थाहा छैन म तिम्रो प्रेमको लागि लायक छु वा छैन। मलाई त योसम्म पनि थाहा छैन तिम्रो प्रेम पाउन मैले आफ्नो हैसियत कस्तो बनाउनु पर्ने हो भनेर। हुन त प्रेममा जात पात धर्म हैसियत हेरिँदैन भनिन्छ नि, तर यो सब कुरा फिल्ममा हेर्न र उपन्यासमा अनि कथाहरूमा पढ्न मात्र रमाइलो लाग्छ। जब वास्तविकतामा आफूले भोग्नुपर्छ नि अनि सोच्न बाध्य बनाउँछ। मलाई यही कुराको डर छ, कतै मेरो प्रेममा जात धर्म वा हैसियत तगारो त बन्दैन। यो कुरा साँचो हो, तिमी मेरो हैसियतभन्दा धेरै माथि छेउ अनि तिम्रो पारिवारिक पृष्ठभूमि मेरोभन्दा धेरै बलियो पनि छ। म विकट पहाडको किसानको छोरो, तिमी सम्पन्न परिवारमा हुर्केकी सहरकी केटी, सम्पन्न घरकी, त्यो पनि एक्लै छोरी, आमा बुवा र आफन्तको मायामा लाडिँदै ठुली भएकी तिमी, जसलाई दुःख अभाव के हो भन्नेसम्म पनि थाहा छैन। अनि कहाँ म त्यही दुःख अभाव र पारिवारिक जिम्मेवारीले थिचिएर एउटा निरस जिन्दगी बाँचिरहेको सामान्य केटो। तिमीसँग दाँच्न मिल्ने त मसँग त्यस्तो केही पनि छैन। हामीबीच समान छ त केवल हाम्रो सफा मन। बाँकी त न हाम्रो जात मिल्छ, न उमेर, न स्वभाव नै। तिमी कम बोल्ने, मलाई बोलिरहनु पर्ने। तिमी पढाइ भनेपछि अरू केही नचाहिने अनि मलाई पास मात्र भइपुग्ने। तिमी अमिलो पिरो गुलियो भनेपछि हुरुक्क हुने अनि म कालो चिया पनि मुस्किलले पिउने। तिमी फिल्म हेर्न, गीत सुन्न, परिवारसँग घरमै बस्न मन पराउने मान्छे अनि म घुम्न डुल्न मन पराउने मान्छे। तिमीले देख्ने सपना, तिमीले बाँचेको जीवन अनि तिम्रो अबको भविष्य, जुन कुरा म मेरो जीवनमा कल्पना मात्रै गर्न सक्छु।
वास्तविकतामा सायद पुरा गर्न सकौँला। हामीबीच तमाम असमानता हुँदा हुँदै तिमी र म बीच यति धेरै फरक छ भन्ने जान्दा जान्दै पनि तिमीसँग म कति छिट्टै नजिक भएछु, आफैले थाहा नपाउने गरी मन पराउन थालेछु। हरेक दिन बिहान फेसबुकमा तिम्रो मेसेज चेक गरेपछि मात्र मेरो दिनको सुरुवात हुन्छ। 24 घन्टामा 240 चोटि मेसेन्जर खोल्छु ताकि तिम्रो मेसेजको रिप्लाई दिन कुनै पनि मेसेज नछुटोस् भनेर। आजसम्म मैले तिम्रो मेसेज इग्नोर गरेको छैन र गर्न पनि कसरी सक्छु र? म हरेक पल तिम्रो मेसेजको पर्खाइमा त हुन्छु। मलाई याद छ, आजसम्म तिमीले मलाई कहिले मेसेज गरेकी छैनौ, सधैँ मेरो मेसेजको रिप्लाई मात्र दिएकी छेउ। म तिमीले फारू गरी गरी दिएको त्यो एक दुई लाइनको रिप्लाईलाई पनि प्रेम सम्झेर बसेको छु, दोहोऱ्याइ तेह्राइ पढिरहन्छु। एकचोटि त 15 चोटिसम्म पढेको छु एउटै मेसेज। तिमीलाई बोल्न मन नलाग्दा पनि बोल्न भने छोडिनौ, प्राय हाँसेको इमोजी मात्र पठाउँथ्यौ। त्यही एउटा इमोको पनि परिस्थिति अनुसार मिनिङ लगाएर बुझ्ने गरेको छु। एउटै हाँसोको इमोले पनि मलाई तिम्रो बारेमा दर्जनौँ कुराहरू भनिरहेको हुन्छ। सायद तिमीले मेरो मेसेजको इग्नोर नगर्नु, ढिलै भए पनि रिप्लाई दिनुलाई मैले माया सम्झेको छु। भ्रम नै सही, यो भ्रम सधैँ यसरी नै रहिरहोस्। जतिसुकै व्यस्तता किन नहोस्, जतिसुकै महत्त्वपूर्ण काम गर्न लागेको भए पनि सबभन्दा पहिले मैले तिम्रो मेसेजको रिप्लाई दिएको छु। तिमीलाई याद पनि छैन होला, एक दिन तिमीले मेरो मेसेज सिन गरेर 2 दिनसम्म रिप्लाई दिएको थिएनौ। मलाई भने मजाले याद छ कति तडपिएको थिएँ ती दिनहरूमा। मेरो मन भित्रभित्र रोइरहेको थियो। म तिमीसँग रिसाएको थिएँ। मैले तिमीलाई भनेको पनि थिएँ, तिमीलाई बोल्न मन लाग्दैन भने नबोल, मदेखि रिस नै उठेको छ भने बरु झगडै गर, तर बिन्ती मेसेज सिन गरेर रिप्लाई नदिई त्यत्तिकै चाहिँ नछोड। तिमीले ब्लक नै गरेको बरु म सहन सक्छु, तर इग्नोर गरेको अह कदापि सक्दिनँ। किनकि एको र संवाद नै किन नहोस्, मलाई तिमीसँग बोल्ने लत लागिसकेको छ। तिमीलाई फेसबुकमा अनलाइन देखेर मेसेज सिन भएन भने पनि मेरो मन त्यत्तिकै आत्तिन्छ। तिमीलाई कुनै दिन अनलाइन देखिन भने पनि म तिम्रो बारेमा घन्टौँ सोचेर आफैलाई दुखी बनाउँछु। कहिलेकाहीँ तिम्रो बोली सुन्न मन लागेर तिमीलाई फोन गरेको हुन्छु, तर तिमीले आजसम्म मेरो फोन कहिले रिसिभ गरेकै छैनौ। किन? तिम्रो मोबाइल सधैँ साइलेन्स मोडमा हुन्छ भन्ने थाहा छ, तर पछि मेरो मिसकल देख्दा कल ब्याक गर्न मन लाग्दैन र तिमीलाई? के मैले तिमीसँग बोल्नै नपाउने हो र? तिमी अरूसँग त कति मजाले हाँसी हाँसी बोलिरहेको हुन्छौ नि, घन्टौँ कुराहरू गरिरहेको हुन्छौ। के मेरो लागि एक मिनट राम्रोसँग बोल्ने, आफ्नो हालखबर सोध्ने मौका दिन्नौ? तिमीले फोन रिसिभ गर्ने र सुरुमै मेरो हालखबर सोध्ने दिनको पर्खाइमा छु। सुरुमै आफ्नो मनको बह पोख्न मन लाग्यो। मैले तिमीलाई यो सब सुनाउन यो पत्र लेखेको कदापि होइन। मनको बोझ सुरुमै हटायो भने बाँकी यात्रा सजिलो हुन्छ भनेर मात्र यति सब सुनाएको हुँ। तिमीलाई चक्लेट खुब मनपर्छ भन्ने थाहा पाएपछि मलाई पनि चक्लेट मन पर्न थालेको छ। पसलमा केही कुरा किन्न जाँदा जब म चक्लेट देख्छु नि, मलाई तिम्रो याद आउँछ अनि म चक्लेट नकिनिरहन सक्दै सक्दिनँ। कलेजमा साथीहरूको आँखा छली छली तिमीलाई हरेकचोटि चक्लेट दिँदा आफूले कुनै बहुमूल्य उपहार दिए जस्तो लाग्छ। चक्लेट पाएर तिमी पनि खुसीले फुरुङ्गै हुन्छौ नि। तिम्रो खुसी देखेर मेरो मन त्योभन्दा बढी खुसी हुन्छ। तिमीले सुनाएका ती तिम्रा बालापनका कथाहरू, तिम्रो स्कुल लाइफका किस्साहरू मैले आफूले भोगेको जसरी नै अनुभूत गरेको छु। तिमीले पढेको स्कुल अनि तिम्रा ती साथीहरू मलाई आफ्नै जस्तो लाग्न थालेको छ। हरेक दिन तिमीले सुनाउने तिम्रा ती अन्त्यहीन कुराहरू सुनेर मैले आफ्नो बालापन बिर्सिन लागेको छु। अब त यस्तो लागिरहेको छ हामीले हाम्रो बालापन सँगै खेल्दै गुजारेका थियौँ। तिमीलाई मैले सानोमा भाँडाकुटी खेल्ने बेलादेखि चिनेको छु, किनकि तिमीले भन्न छुटाएको अनि मैले सुन्न बाँकी केही कुरा छ जस्तो लाग्दै लाग्दैन। म त छक्क पर्छु, तिमी विगतका कुराहरू यति डिटेलमा कसरी सम्झिन सक्छौ? तिम्रा कुराहरू सुनिरहँदा मलाई सानोमा निन्द्रा नलागेर हजुरआमाले सुनाउने राजकुमारीहरूको कथा याद आउँछ। मेरा लागि तिमी सपनाकी राजकुमारीभन्दा कम छैनौ। मैले आजसम्म तिमीले सुनाएका हरेक शब्दहरू मनको अन्जुलीमा सम्हालेर राखेको छु। मसँग पनि केही थान तिम्रा जस्ता कथाहरू छन्, अलि धेरै व्यथाहरू छन्। के तिमी मेरो कथा सुन्न आतुर छेउ? सानैदेखि बाआमाको मायामा हुर्किएँ। घरमा दिदीबहिनी कोही पनि छैनन् मेरा।
मैले चिनेको पहिलो महिला मेरी आमा हुन् अनि त्यसपछि हजुरआमा। मैले मेरी आमापछि अर्को नजिकको मान्छे भेटेको थिइनँ। मैले थाहा नपाउने बेलामा पनि म केटी साथीहरूबाट सधैँ टाढा नै बस्थेँ। जब केटा र केटी बीचको फरक थाहा पाएँ त्यसपछि त झनै नजिक पर्नै सकिनँ। स्कुल लाइफभरि मेरो एकजना पनि केटी साथी भएनन्। यसो भन्दा ठिकै होला, थाहा छैन किन उनीहरू मलाई साथी बनाउन चाहँदैन थिए कि म नै उनीहरूबाट टाढा भएको थिएँ। सायदै मैले उनीहरूसँग दोहोरो संवाद गरेँ होला। केटीहरूसँग टाढा बस्नुमा मेरो उनीहरूसँगको डर, कमजोरी वा उपेक्षा होइन। मैले आफ्नो मनमा एउटा निश्चित दूरी कोरेको छु सायद, जुन म तोड्न चाहन्न। तर थाहा छ, जुन दिनदेखि तिमीलाई देखेँ त्यस दिनदेखि त्यो दूरी क्रमशः छोटिँदै छोटिँदै गएको छ। म चाहन्छु त्यो दूरी शून्यमा विलिन होस् र फेरि अर्को दूरी कहिले कोर्न नपरोस् भन्ने लागेको छ। मेरो केटीहरूसँगको सङ्गत एकदमै कम छ। मलाई त केटीहरूसँग कसरी बोल्नुपर्छ पनि थाहा छैन। सुनेको छु केटीहरूको मन एकदमै कोमल र रहस्यमय हुन्छ रे। सानो सानो कुराहरू पनि ख्याल गर्छन्, मनमा कुराहरू लुकाइ बस्छन् रे। बाहिर देख्दा जति सरल हुन्छन् बुझ्न त्यत्तिकै गाह्रो हुन्छ रे। तिमीसँग बोल्दा मैले कहिले यस्ता कुराहरूको ख्याल गरेकै छैन, न तिमीले नै यस्तो महसुस गर्न दिएकी छौ। खै किन किन जब जब म तिम्रो नजिक हुन्छु, तिमीसँग हुन्छु, मलाई आफ्नो मान्छेसँग भएको महसुस हुन्छ। एक प्रकारको आनन्द, सन्तुष्टि पाउँछु जुन म मेरी आमाको साथमा हुँदा पाउने गर्थेँ। तिमीलाई आमासँग कम्पेयर गर्दा अचम्म लाग्यो होला है, तर यो वास्तविकता हो कि हरेक केटा मान्छे आफूलाई आमाले जत्तिकै माया गर्ने केटी चाहन्छ। मेरो लागि सबभन्दा प्रिय र आकर्षक केही कुरा छ भने त्यो मेरी आमा हो, अनि मैले तिमीमा आमाको त्यो गुण देखेको छु। सायद यो कुरा मैले नलेखेको भए पनि हुने। यो सब लेखिरहँदा मलाई भित्र कतै मनमा लागिरहेछ, आखिर यो सब किन लेखिरहेछु, किन सुनाइरहेछु मेरो मनको गन्थनहरू। कसैलाई I love you भनेपछि मात्र माया गर्ने अनि ब्रेकअप भनेपछि मात्र सकिने, यस्तो त हुँदैन जस्तो लाग्छ। माया त मनबाट हुन्छ नि, अनि जीवनभर हुन्छ। मलाई त यस्तो लाग्थ्यो कसैलाई माया गर्नु छ भने उसलाई थाहा नदिई माया गर्नुपर्छ, उसँग मायाको बदलामा माया नै पाउने आश नगरी माया गर्नुपर्छ। हामीलाई पनि बाआमाले कहिले माया गर्छु भनेर भन्नुभएको छैन, हामीसँग बदलामा माया माग्नु भएको पनि छैन, तैपनि हामीलाई निष्फिक्री माया गरी नै रहनु भएको हुन्छ नि। हो, मलाई पनि त्यस्तै निश्चल पवित्र माया गर्नु छ तिमीलाई। यो पत्र लेख्नुको कुनै खास औचित्य त छैन, तर तिमीलाई कसैले माया गर्छ भने तिमीलाई त्यो थाहा पाउने अधिकार पनि छ र म तिम्रो लागि त्यसैले यो पत्र लेखिरहेको छु। थाहा छ तिमीले एकपटक मेरो कोही केटी साथी छ कि छैन भनेर सोधेकी थियौ नि। तिमीले त्यो बेला त्यस्तो प्रश्न किन सोध्यौ? म धेरै बेरसम्म मौन बसेको थिएँ। सायद तिमीले मेरो मौनताको कुन अर्थ लगायौ। मैले त्यति बेला भनेको थिएँ समय आएपछि सबै कुरा बताउनेछु भनेर। हो, आज त्यो समय आएको छ। आज जवाफ दिन चाहन्छु म किन मौन थिएँ त्यो बेला भनेर। डियर क्रस, मैले तिमीलाई मन पराएको छु। तिमी नै मेरो पहिलो प्रेम हौ, सायद एकतर्फी तर प्रेम हौ। त्यो बेला म धर्म सङ्कटमा परेको थिएँ। मेरो कोही पनि केटी साथी छैन भन्नु भने त्यो झुटो हुन सक्थ्यो, किनकि मैले तिमीलाई आफ्नो सबभन्दा मिल्ने साथी मानेको थिएँ। अनि छ भन्नु भने तिमी बाहेक मेरो अरू कोही केटी साथी छैनन् जसलाई म साथी मान्न सकौँ, भन्न सकौँ। मैले छ छैन जे भने पनि मेरो मनले स्वीकार्न सकिरहेको थिएन, तर आज म ढुक्क साथ भन्न सक्छु मेरो केटी साथी छ र त्यो तिमी हौ। माया गर्नेहरूको माया आश नगरी माया गर्नुपर्छ रे। मैले तिमीलाई आज यसरी आफूले माया गर्ने कुरा सुनाइरहँदा तिमी यो कुरा नसोच्ने कि मैले तिमीबाट मायाको भिख मागिरहेको छु। माया मनबाट हुनुपर्छ अनि जबसम्म तिम्रो मनले मलाई आफ्नो ठान्दैन, तिम्रो मनमा मेरो लागि ठाउँ बन्दैन, तबसम्म तिमीले मलाई मायाको म पनि नदिनु। अझ मसँग बोल्दा पनि बोल्न मन छैन भने त्यो पनि नबोल्नु, मलाई नभेट्नु जबसम्म तिमीलाई बोल्न भेट्न मन लाग्दैन। म तिमीसँग बोले, मेसेज गरेँ वा तिमीलाई देखेर मुस्कुराएँ भन्दैमा तिमीले पनि त्यही गर्नुपर्छ भनेर म भन्दिनँ। म त भन्छु तिमी मबाट जति सक्दो टाढा जानु, सकिन्छ भने भुलि नै दिनु पनि। म तिमीलाई त्यति नै माया गर्छु जति हिजो गर्थेँ अनि आज पनि गरि नै रहन्छु। तिमीले मलाई तबसम्म माया गर्छु नभन्नु जबसम्म तिमीले आफैले बुझ्दिनौ, अझ धेरै मेरो मायालाई बुझ्दिनौ।
टाढा भइसकेर मेरो महत्त्वलाई बुझ्दैनौ। प्रेम दोहोरो नै हुनुपर्छ भन्ने छैन अनि सबै प्रेमहरू सफल नै हुन्छन् भन्ने पनि छैन। संसारमा अक्सर असफल प्रेम नै धेरै मसहुर भएका छन्। मुना मदनमा मदनले मुनालाई गुमाएको, तर पनि हामी मुना मदनको जस्तो जोडी भनेर तारिफ गरिरहेका हुन्छौँ। रोमियो जुलियट, लैला मजनुको कहानीमा हजारौँ फिल्म बनेका छन्, लाखौँ किताब लेखिएका छन्। मान्छेहरूले उनीहरूकै प्रेमलाई अमर बनाएका छन्। आफूले माया गर्ने मान्छे पाउँदा जति खुसी लाग्छ नि, त्योभन्दा धेरै खुसी त मायाको लागि आफ्नो खुसीको बलिदान दिँदा लाग्ने रहेछ। तिमीलाई पाएर आफू मात्रै खुसी हुनुभन्दा पनि तिमीलाई नपाएर पनि तिमी खुसी भएको देख्न पाए यो मन धन्य हुने थियो। म तिमीलाई 7 जन्मसम्म साथ दिन्छु त भन्दिनँ, तर यो एउटा जीवन रहेसम्म तिमीलाई गुनासो गर्ने ठाउँ भने दिने छैन। तिम्रो एक खुसीको लागि म आफ्नो हजारौँ खुसीहरू पनि त्याग गर्न सक्छु जस्तो लाग्छ। तिमीले देखेका सपनाहरू म आफ्नै सम्झेर पुरा गर्न सहयोग गर्छु जस्तो लाग्छ। तिमीलाई हरेक सुख दुःखमा साथ दिनेछु। तिम्रा हरेक पाइलामा मेरा पाइला सहयात्री हुनेछन्। डियर क्रस, तिमी आफ्नो विचार, भावना र निर्णयमा स्वतन्त्र छौ। म तिम्रो जस्तो सुकै निर्णयको पनि स्वागत गर्नेछु। तिम्रो विचार र भावनाको कदर गर्नेछु। तिमीलाई कुनै दबाब प्रभाव पार्नलाई यो लेखिएको होइन। अहिलेसम्म मैले भूमिका मात्र बाँधेँ। मुख्य कुरा त म तिमीलाई यो जिन्दगीको हिस्सा बनाउन चाहन्छु, तिमीलाई आफ्नो बनाउन चाहन्छु। मलाई मेरो जिन्दगी कोसँग बिताउने भन्ने राम्रोसँग थाहा छ अनि तिमीभन्दा राम्रो अप्सन अरू कोही हुन सक्दै सक्दैन भन्ने पनि थाहा छ। मैले तिमीमा मेरो भविष्य देखिसकेको छु। मैले हामीसँगै हुँदा मात्र हाम्रो सपना पुरा हुने आधार देखेको छु। तिमीलाई सफलताको शिखरमा पुगेको देख्न मन लागेको छ। तिमी त्यो उचाइमा पुग्दा तिमीले टेकेका हरेक पाइलाहरूमा म साथ दिन चाहन्छु। जिन्दगी त जसरी तसरी चलेकै छ, सायद भोलि पनि चल्ने नै छ। एक्लै जिन्दगी बिताउनु र सँगै बिताउनुमा फरक छ नि, र म त्यो फरक तिमीसँग महसुस गर्न चाहन्छु। मलाई तिमीसँगै हाँस्नु छ, रुनु छ, तिमीसँगै बिहान उठ्नु छ अनि तिमीसँगै यो अँगालोमा बाँधेर निदाउनु छ। आफूले माया गर्ने मान्छेको भन्दा आफूलाई माया गर्ने मान्छेलाई बढी विश्वास गर्नु रे, किनकि माया गरेको मान्छे बदलिन सक्छ, तर चोखो माया गर्ने मान्छे जस्तोसुकै परिस्थितिमा पनि बदलिँदैन। म तिमीलाई माया गर्छु, तिम्रो सपनाको इज्जत गर्छु अनि तिम्रो सफलताको खुलेर तारिफ गर्छु। भन्न त सबै भाग्यको खेल भन्छन्, तर मलाई भाग्यमा मात्र विश्वास छैन। मैले तिमीलाई आफ्नो बनाउने मेरो 100% दिएको छु अनि मेरो भाग्य तिमी हौ। हेरौँ मलाई मेरो भाग्यले कति साथ दिने रहेछ। म फेरि एकचोटि, सायद अन्तिमचोटि सोध्दैछु, म तिमीलाई अत्याधिक प्रेम गर्छु। Dear crush, do you love me? प्रदीपजीको dear crush सुनिरहँदाखेरि यहाँहरूले पनि आफ्नो क्रसलाई कतै सम्झिनु त भएन? त्यस्तो कुनै अनुभव छ भने कृपया यहाँले कमेन्टमा लेख्न सक्नुहुन्छ। आज यहाँहरूको क्रसप्रतिको कमेन्टहरू पढौँ है त। साइग्रेसँग मनका कथामा आजको कथा र अभिव्यक्तिहरू यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। नमस्ते।